वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गं परशुमृगवर भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तस्तुतममरगणैर् व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं शम्भो पञ्चमुखानि पञ्चविषया पञ्चैव कोशापि प्रणपञ्चशिखाश्च पञ्चविशिखा पञ्चैव भूतान्यपि बुद्ध पञ्चबुधाश्च पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्याय पञ्चजनेषु पञ्चविरतः पञ्चैव देवालय। ॐ सर्वेषां स्वस्ति भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु। भवतु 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 सर्वमङ्गलं सर्वमङ्गलम्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। अखिलेश्वर परब्रह्म परमात्मा परमेश्वर अनन्तकोटि ब्रह्माण्ड नायक सञ्चालक सर्वेश्वर सर्वाधार सर्वव्यापक सर्वद्रष्टा सर्वचैतन्य परब्रह्म परमात्मा परमेश्वर आशुतोष भगवान सन्तानेश्वर प्रति सतत नमन गर्दै, सतत वन्दना गर्दै, सतत प्रार्थना गर्दै जगत जननी जगदम्बा स्वस्थानी परमेश्वरी भगवती प्रति सतत नमन गर्दै, सतत वन्दना गर्दै, सतत प्रार्थना गर्दै नेपालको ऐतिहासिक पुरातात्विक शिलामणिले सुशोभित, ललित कलाले सुशोभित यो पाशुपत क्षेत्र नेपालमा 7वटा क्षेत्र छन्। बझाङ जिल्लाको शाण्डिल्य क्षेत्र, डोटीको खप्तड क्षेत्र, धवलागिरी अञ्चलको दुष्ट हिरण्यकश्यपलाई भगवान नृसिंह प्रकट भएर मुक्ति गराएको क्षेत्र मुक्ति क्षेत्र मुक्तिनाथ, भगवान विष्णुले हिरण्याक्ष र वराह भगवानको जहाँ युद्ध भएको थियो, सङ्ग्राम भएको थियो, वराह क्षेत्र चतराधाम। यसै गरी समुद्र मन्थनमा भगवान शङ्कर, जहाँ भगवान शिवले विष पान गरेर त्यो विषको जलनलाई शान्त पार्नको लागि गोसाईकुण्डको पहाडमा गएर त्रिशूल प्रहार गरी पानी प्रकट भएको हुनाले त्यो नदीको नाम त्रिशूली रहेको छ, जसलाई भगवान शङ्करलाई हरा भनिएको छ, भगवान शिवलाई हरा भनिएको छ र भगवान विष्णुलाई हरि भनिएको छ। हरि र हराको भेट भएको क्षेत्र देवघाट, जहाँ नारायणघाटको नजिक पर्छ, त्यो हरिहर क्षेत्र। यसै गरी गुल्मीको रिणीमा रुरु क्षेत्र, अनि त्यसपछि गएर जहाँ हामी बसिरहेका छौँ अहिले श्रवण गर्नको लागि, शिव पुराण श्रवण गर्नको लागि बसिरहेका छौँ, यो क्षेत्रको नाम हो शिव क्षेत्र अर्थात् पाशुपात क्षेत्र। यो पाशुपत क्षेत्र, यो शिव क्षेत्र सन्तानेश्वरको मन्दिरमा हामी बसिरहेका छौँ। त यसरी मलाई बोल्ने अवसर दिनुभएकोमा यो सन्तानेश्वर 11 वर्षीय धार्मिक महोत्सव समारोहका अध्यक्षजी।
जो अत्यन्त कर्मठ व्यक्तित्व हुनुहुन्छ, हँसिलो रसिलो फ्रासिलो ठुलो नेपालको ठुलो महान इन्जिनियर भएर पनि दत्त चित्त दिएर यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहोरात्र खट्नुभएको छ। उहाँप्रति आभार व्यक्त गर्दै समितिका अन्य महानुभावहरू, वरिष्ठ समाजसेवी भीमसेन खड्काजी, यस्तै अन्य पदाधिकारीज्यूहरू, मातृशक्ति आमाहरू र यस गरिमामय मञ्चबाट हामीलाई 11 दिनसम्म शिव महापुराणको कथा श्रवण गराउनु हुने विश्व हिन्दू कल्याणकारी महासङ्घका राष्ट्रिय अध्यक्ष वाचन शिरोमणि दीपक सापकोटाजी, उपवाचक गुरु र वाचस्पति शिव आचार्य गुरु र राष्ट्रिय कलाकार श्रीधर घिमिरेजी, उहाँको सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने सचिवालयमा रहनुहुने समितिका पदाधिकारीज्यूहरू, भान्सामा खटिने मातृशक्ति आमाहरू, सुरक्षा दिएर सहयोग गर्नुहुने सुरक्षाकर्मीहरू र यज्ञमा वरण भएर हामीलाई स्वाहा स्वधाको माध्यमबाट, मन्त्रोच्चारणको माध्यमबाट मनमुग्ध पारिदिनुहुने, बनारसबाट यहाँसम्म आएर हामीलाई धेरै धेरै कुराहरू श्रवण गराउनुहुने हाकिम भण्डारीजी, अन्य गुरुजीहरू र यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि यत्र तत्र सर्वत्र छरिएर रहनुभएका श्रद्धामयी, ममतामयी, भक्तिमयी, भागवतमयी परमात्मा चरणानुरागी मातृशक्ति आमाहरू, उपस्थित सबै लब्ध प्रबुद्ध व्यक्तित्वहरूमा सर्वप्रथम मेरो पनि हार्दिक स्वागत तथा अभिवादन स्वीकार्नुहोला। मैले हिजोको प्रसङ्गमा भनेको थिएँ, भूतानि शम्भुर भुवनानि शम्भुर वनानि शम्भुर गिरयस्य शम्भो स एव सर्वं न ततोतिरिक्त तत स एक परमार्थमेतत्। शम्भु, शम्भुको अर्थ हुन्छ कल्याण, सन्तानेश्वरको अर्थ हुन्छ कल्याण, शिवको अर्थ हुन्छ कल्याण। स इ ब मिलेर के भन्दछ? शिव भन्दछ। एकदम यो गहिरो, अलि यसको दार्शनिक पक्ष, यसको अन्तर्य हजुरहरूले बुझ्नुहोला। अलि गहिराइ बुझ्न धेरै हामीलाई अलिकति गाह्रो पर्दछ। शिव भनेको के हो त? सम नित्यम सुखमानन्दम इकार पुरुष स्मृत भनिएको छ। स इ ब बराबर शिव भन्ने अर्थ हुन्छ। स इ ब शिव, शिव हि आनन्द। जसरी हजुरहरू भर्खरै नाच्नुभयो नि, नृत्य गर्नुभयो नि, रावणले पनि भगवान शिव र पार्वती प्रसन्न भएको देखेर रावणले पनि एक स्तोत्र रचना गरेको छ, जसलाई हामीले ताण्डव स्तोत्र भन्दै आएका छौँ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले वलम्बे लम्बितां भुजङ्गतुङ्ग मालिकां डम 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 डमनिना डमरवयं चकार चाण्ड ताण्डवं तनु तुनु शिव शिवम। यो धेरै लामो छ, अहिले यो समय छोटो समयमा मैले भन्दिनँ, भोलि पर्सिका दिनमा भन्ने छु। त जसरी हजुरहरू भर्खरै नाच्नुभयो, नृत्य गर्नुभयो, मैले भन्दै आएको छु, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। फिजिकल फिटनेस हेर्नुहोस्, फिजिकल फिटनेस, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। यो त हजुरहरूले भर्खरै नाचेर देखाउनु भयो। त शिवो वेदः शिवौ वेदः, शिव नै वेद हो, वेद नै शिव हो। हाम्रो पूर्वीय दर्शनमा दीपक गुरुले मलाई दार्शनिक प्रवक्ता भनेको हुनाले अलिअलि दर्शनलाई पनि छाउनु पर्ने हुन्छ। किन भन्दा दार्शनिक भनिसकेपछि अलिकति दर्शनलाई छोइएन भने त्यो दार्शनिक भएन। पूर्वीय दर्शनमा छवटा दर्शन छन्, सनातन दर्शनमा छवटा दर्शन छन्। पूर्वीय दर्शन यो सनातन, यो वैदिक सनातनको मूल ग्रन्थ भनेको वेद हो। जसरी कुरानको के हो त भन्दाखेरि, जसरी मुसलमानहरूको कुरान हो, अनि क्रिस्चियनिटीहरूको जिसस क्राइस्टहरूको के हो त मूल ग्रन्थ भनेको बाइबल हो। सबैले ध्यान दिएर सुन्नुहोला। मैले हिजो पनि भनेको थिएँ हजुरलाई, मैले यो मञ्चबाट ज्ञान दिन्छु, हजुरहरूले ध्यान दिनुपर्छ। मैले ज्ञान दिन्छु, हजुरहरूले ध्यान दिनुपर्छ।
त ध्यान दिन सकिएन भने हामीले जति सुने पनि बाल्टी चुहुने छ भने जति गाई भैँसीको दुध दुहे पनि बाल्टी रित्तिन्छ। हाम्रो जीवन पनि बाल्टी जस्तो छ हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले यो जीवनलाई नचुहुने खालको बनाउँ त एकछिन। त जसरी क्रिस्चियनहरूको बाइबल छ, जसरी बुद्धहरूको के छ त भन्दाखेरि बौद्ध दर्शनको त्रिपिटक छ, अभिधम्म पिटक, विनय पिटक अनि सुत्त पिटक, यसलाई त्रिपिटक भनिएको छ। त यस्ता यस्ता आफ्ना आफ्ना सम्प्रदायका आफ्ना आफ्ना दर्शन छन्। त हाम्रो पूर्वीय दर्शनको, हामीहरूको सनातन दर्शनको, सनातन यो पूर्वीय दर्शनमा छवटा दर्शन छन्, जसलाई पहिलो दर्शन के भनिएको छ? सांख्य दर्शन। सांख्य दर्शनका प्रणेताको हुन्छ त भन्दाखेरि सांख्य दर्शनका प्रणेता हुन्छ कपिल देव, सांख्य योग कपिल देव हुनुहुन्छ। त्यसपछि योग दर्शन, योग दर्शनका प्रणेताको हुनुहुन्छ त भगवान शङ्कर हुनुहुन्छ, भगवान शिवजी हुनुहुन्छ। भगवान शिवजीको त्यो योग दर्शनलाई पछि गुरु गोरखनाथले प्रतिपादन गर्नुभयो। हँसिबा खेलिबा धरिबा ध्यानम अहर्निशि कथिबा ब्रह्म ज्ञानम। हेर्नुहोस्, हँसिबा खेलिबा धरिबा ध्यानम अहर्निशि कथिबा ब्रह्म ज्ञानम। हाँसोमा पनि ठुलो शक्ति छ अनि नृत्यमा पनि ठुलो शक्ति छ। त्यसो भएको हुनाले त्यो हाँस्दै खेल्दै हाँस्दै खेल्दै गर्दै गइसकेपछि एक दिन ब्रह्मज्ञान तत्त्व पनि हामीलाई खुलिहाल्छ। यो गुरु गोरखनाथको बाणी हो। पछि आएर यो योग दर्शनलाई अनि महर्षि पतञ्जलीले यसलाई प्रतिपादन गर्नुभयो, जसमा अष्टाङ्ग सूत्र छन्। अष्टाङ्ग आठवटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यसको व्याख्या गर्दा त 8 घन्टा बित्छ, तर यो छोटो समयमा मैले हजुरलाई दिन सक्दिनँ। सांख्य योग न्याय दर्शनका प्रणेता महर्षि गौतम हुनुहुन्छ। हेर्नु, सांख्य योग न्याय अनि मीमांसा, मीमांसा दर्शनका प्रणेताको हुनुहुन्छ जैमिनी हुनुहुन्छ। मीमांसा दुई प्रकारको छ, एउटा कर्म मीमांसा, एउटा उत्तर मीमांसा ज्ञानकाण्ड। वेदमा 1 लाख मन्त्र छन्, 80,000 मन्त्र कर्मकाण्ड छन्, 16,000 मन्त्र भक्तिकाण्ड छन्, उपासना काण्ड छन्, 4,000 मन्त्र ज्ञानकाण्ड छन्। त्यसो भएको हुनाले सारा कुराहरू केमा छ त भन्दाखेरि वेदमा छ। शिवौ वेदः, शिव वेद, वेद नै शिव हो, शिव नै के हो? वेद हो। त वेद भन्ने शब्द 4 धातुबाट व्युत्पत्ति भएको छ। वेद ज्ञाने धातु, विद लिरे लाभे धातु, विद सत्तायाम धातु, वेद विचारणे धातु। अर्थात् ब इ द मिलेर के भन्दछ? वेद भन्दछ। वेद्यते ज्ञायते धर्मादि पुरुषार्थ अनेन इति वेदः। जसबाट धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ खुल्दछ, त्यसलाई के भनिन्छ? वेद भनिन्छ। अर्थात् जानी नसक्नु कुरा पनि जसबाट जान्न सकिन्छ त्यसलाई वेद भनिन्छ। वेद भनेको के हो? फेद हो, हाम्रो फेद हो। हेर्नुहोस्, सनातन दर्शनको फेद हो। त धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ हुने भएको हुनाले अब अहिले हामीले यहाँ के गरिरहेका छौँ त भन्दाखेरि धर्म गरिरहेका छौँ। धर्म हेर्नुहोस्, पहिलो पुरुषार्थ भनेको धर्म हो। हामीले कमाएको धनलाई कति भाग लगाउनु पर्छ? 5 भाग लगाउनु पर्छ। यो यसको प्रमाण कहाँ छ त भन्दाखेरि श्रीमद् भागवतको वामन बलि प्रसङ्गमा छ। जब बलि सर्वस्व बलिको घमण्ड तोड्नको लागि भगवान वामन एउटा बटुकको रूप गरेर आउनुहुन्छ घमण्ड तोड्नको लागि। अनि मैले सर्वस्व त्यो यज्ञमा सर्वस्व दान गर्छु भनेर अनि सङ्कल्प भन्नको लागि अनि शुक्राचार्य गुरुलाई निम्त्याउनुहुन्छ। हेर्नुहोस् है त, बोलिए सन्तानेश्वर महादेवको होइन, जयकारमा अलिकति कन्जुसाइ भएको छ है। वृन्दावन बिहारी लालको, सन्तानेश्वर महादेवको। हेर्नुहोस्, जय यस्तो होस् कि जय यता मथुरा वृन्दावनमा सुन्न सकियोस्, जय यस्तो होस् कि कैलाशमा भगवान शिव र पार्वतीले सुन्न सक्नुहोस्, त्यस्तो जय। किन जय मनाउने त भन्दाखेरि ज हाम्रो जीवन कहाँबाट सुरु हुन्छ? जबाट सुरु हुन्छ। श्रीमद् भागवतमा पनि पहिले के भनिएको छ? जन्मादस्य यतन्वयादितरतस भनिएको छ। ब्रह्मसूत्रको पहिलो श्लोक पनि के हो त? जन्मादस्य यतः, जन्म आदि आकाशस्य यतः, जसबाट जन्म भएर जसमा पालन पोषण भएर फेरि जसमा लय हुन सकिन्छ त्यसको नाम के हो? जन्मादस्य। ज ज ज ज ज। हामीहरूका पाँचवटा ज एकदम महत्त्वपूर्ण छन्, ख्याल गर्नु होला है। पहिलो ज भनेको जीवनम जलम। जलको नाम नै के हो? जीवन हो। अहिले हामीले यहाँ पानी खान परिरहेको छ। जीवनको जलको नाम नै के हो? जीवन हो। जीवनम जलम, एउटा ज याद गर्नु होला। अर्को ज भनेको जननी। जननी भनेको आमा। आमा बन्नको लागि हजार पिता चाहिन्छ, हजार बुवा बराबर सहस्रन्तो पितृन माता गौरवेण तिरिच्यते भनिएको छ। एउटी आमा बन्नको लागि हजार पिता चाहिन्छ, हजार बुवा चाहिन्छ। त्यसो भएको हुनाले आमाको महत्त्व कति छ भन्ने कुरा स्मृतिहरूमा पनि लेखिएको छ। स्वयं भगवान श्रीकृष्णले भन्नुभएको छ। जब भगवान श्रीकृष्ण कहाँ पढ्नुभयो भने गुरुकुलमा, जब सान्दीपनि गुरुले जब पढाउन थाल्नुभयो त्यति बेला बलराम पनि सँगै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण अनि सुदामा बलराम सँगै गुरुकुलमा सान्दीपनिको गुरुकुलमा पढ्नुहुन्थ्यो। सान्दीपनि गुरुसँग 64 दिनमा 64 कला पढिसकेपछि, अध्ययन गरिसकेपछि एक दिन भगवान श्रीकृष्णले हे गुरुदेव, हे गुरुवर, म घर जान्छु भन्नुभयो। घर जान्छु भनिसकेपछि अनि सान्दीपनि गुरु भन्नुहुन्छ भगवान कृष्णलाई, अनि घर जाँदा बित्तिकै हे कन्हैया तिमीले के गर्छौ भन्नुभयो। अनि मुसुक्क हाँसेर भगवान श्रीकृष्णले भन्नुभयो, हे गुरुवर, मातृहस्तेन भोजनम, मैले घर पुग्दा बित्तिकै आमाले पकाएको खाना ग्रहण गर्दछु भनिसके छुट्टी। हेर्नुहोस्, आमाको महिमा त्यति छ। भगवान श्री रामले पनि राम जस्तो छोरो होस्, वशिष्ठ जस्तो गुरु होस्, सीता जस्तै छोरी हुन् भन्ने सन्दर्भमा जब भगवान श्री राम र लक्ष्मण जब श्रीलङ्का पुग्नु भएको थियो, त्यति बेला यात्राको क्रममा अनि त्यति बेला लक्ष्मणले भन्नुभयो, दाजु राम, यो सुनौलो लङ्का, सुनै सुनका मन्दिर, सुनै सुनको देशै रहेछ, सुनै सुनका मन्दिर, यो सुनौलो लङ्का छोडेर कहाँ जाने, यही लङ्कामै बसौँ न हे दाजु भनेर यसरी आग्रह गर्दाखेरि, अनुरोध गर्दाखेरि भगवान श्री रामले त्यति बेला भन्नुभयो, के भन्नुभयो? अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे भाइ लक्ष्मण, मलाई त यो सुनौलो लङ्का मन पर्दैन, जति जति वैभव भए पनि, रमणीय भए पनि मलाई त मन पर्दैन। मलाई त आफू जन्मेको भूमि र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि ठुलो छ, प्यारो लाग्दछ, जाउँ भनेर अयोध्या फर्काउनुहुन्छ। त्यसो भएको हुनाले अर्को जको महिमा भनेको जननी, अर्को जको महिमा भनेको जन्मभूमि। हजुर अमेरिका भए पनि जापान भए पनि घर कहाँ हो भन्दाखेरि झरुवा राशि, त्यहाँ भनेर आउनुहुन्छ नि। त ज, एउटा ज भनेको जल, अर्को ज भनेको जननी, अर्को ज भनेको जन्मभूमि, अर्को ज भनेको अब जडीबुटी। जडीबुटी व्याधि तस्यौषधम मित्रम भन्नुहुन्छ महर्षि चाणक्य। रोगीको औषधि भनेको के हो त भन्दाखेरि जडीबुटी औषधि रोगीको मित्र भनेको। त्यसो भएको हुनाले यस्ता ज ज ज का अर्थ भएको हुनाले ब्रह्मसूत्र भनौँ, श्रीमद् भागवत भनौँ, अनि शिव पुराण भनौँ, त्यो सबै गएर कहाँ टुङ्गिन्छ त भन्दाखेरि ओममा गएर टुङ्गिन्छ। सुरुमा मैले ओम भने नि, ओम भनेको अकार उकार मकार अनि माथि चन्द्रमा अनि बिन्दु, यी पाँच मिलेर के भन्दछ? ओम भन्दछ। अब धातु यसको ग्रामरमा, यसको व्याकरणमा अब धातुबाट व्युत्पत्ति भएको हुनाले, निष्पन्न भएको हुनाले यसको शाब्दिक अर्थ हुन्छ अवति अधिपत्यम करोति इति ओमकारः भन्ने अर्थ हुन्छ। जसबाट सृष्टि भएर यो ब्रह्माण्डको मालिक नै के हो? ओम हो। अ उ म। त्यसो भएको हुनाले यो अ उ मबाट यो सारा चराचर जगतको आधार भनेको के हो त भन्दाखेरि आमा पृथ्वी, आमा हुन्।
आमा कति प्रकारका हुन्छन्? 7 प्रकारका हुन्छन्। हेर्नुहोस्, 7 प्रकारका आमा हुन्छन्। पिता हामीले एउटै मात्रै पिता भनिरहेका छौँ नि अहिलेसम्म। पिता 5 प्रकारका हुन्छन्, बुवा पनि 5 प्रकारका हुन्छन्। पिता जनिता चोपनेता च यस्तो विद्यां प्रयच्छति अन्नदाता भयात्राता पञ्चैते पितर स्मृता भनिएको छ। पहिलो पिता जन्मने, जन्म दिने, जन्माउने पहिलो पिता। दोस्रो पिता भनेको शिक्षा दीक्षा दिने। तेस्रो पिता भनेको व्रतवन उपनयन भनेको दोस्रा आँखा खोलिदिने। हेर्नुहोस्, तेस्रो पिता जन्माउने, व्रतबन्ध गराउने अनि शिक्षा दीक्षा दिने। अनि अर्को पिता अन्नदाता। अन्नदाता भनेको अन्न दिएर अनि प्राण धानी दिने अन्नदाता। अनि लडाइँमा जिउ जोगाउनु अनि अनिकालमा बिउ जोगाउनु। हजुरलाई थाहा छ नि, त्यो अनिकालमा भोकमरी लागेका बेलामा अन्न दिएर बचाउने त्यो पनि पिता हो। अर्को भय भनेको लडाइँमा जसले युद्धमा जोगाइदिन्छ त्यो पनि पिता हो। यसरी पिता 5 प्रकारका बताइएको छ। हेर्नुहोस् त, यो सबैको आधार भनेको चराचर जगतको आश्रय गति भनेको के हो त भन्दाखेरि पृथ्वी हुनुहुन्छ। अब पृथ्वीमा भएका चिजहरू अब यहाँ सन्तानेश्वरलाई हजुरहरूले चढाउँदै जाने, लड्डु चढाउँदै जाने, सुन्तला चढाउँदै जाने, स्याउ चढाउँदै जाने, यो सन्तानेश्वरले खाँदै जाने हो भने भोलिदेखि हजुरले चढाउनै छोड्नुहुन्छ सच्चिदानन्द भगवानको। हेर्नुहोस्, खाँदै जाने, हामीले चढाउँदै जाने, भगवान्ले खाँदै जाने भने यहाँ कसैले चढाउनेवाला छैन। अब के का लागि हामीले चढाउँछौँ? हेर्नुहोस्, हिजो मैले भनेको थिएँ त्यो कुरा। हृदय रूपम मुखे नाम नैवेद्यम उदरे तथा भनिएको छ शास्त्रमा। हृदय रूपम भनेको यो हृदयमा भगवान सन्तानेश्वरलाई सर्र ल्याएर राख्ने, शिवजीको ध्यान गर्ने, भगवान श्रीकृष्णको ध्यान गर्ने, भगवान श्रीरामको ध्यान गर्ने, भगवान बुद्धको ध्यान गर्ने, सर्र यहाँ आकृतिमा ल्याएर राख्ने अनि ध्यान गर्ने। हृदय रूपम, हृदयमा जहिले पनि भगवानको आकृति ल्याएर राख्ने मेडिटेसन गर्ने बेलामा हेर्नुहोस्, हृदय रूपम मुखे नाम, मुखले सधैँभरि भगवानको हिँड्दा बोल्दा चल्दा झाडु लगाउँदा, अरू त परै जाओस्, धेरैले भन्नुहुन्छ टोयलेटमा त भगवानको नाम लिन आउन्न भन्नुहुन्छ नि, होइन, टोयलेटमा पनि भगवानको नाम लिनुहुन्छ। सोहम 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 सह विसर्ग अहम सह विसर्ग अहम हकारण बहिर्याति सकारण विशत पुनः भनिएको छ। सोहम सोहम सोहम, हेर्नुहोस्, जहिले पनि सोहम जप्ने तर अहम नहुने। यहाँ त अहम पो भयो। हेर्नुहोस्, अहमलाई त्यागिसकेपछि के हुन्छ? सोहम हुन्छ। त्यही भएर मैले भन्ने गर्छु, घरमा कार होस् तर अहङ्कार नहोस् सच्चिदानन्द भगवानको। हेर्नुहोस्, शिक्षा होस्, संस्कार र आविष्कार। हाम्रो पूर्वीय दर्शनको, सनातन दर्शनको सार भनेको के हो? संस्कार हो। अनि विज्ञानको तागत भनेको के हो त भन्दाखेरि आविष्कार हो। यी संस्कार र आविष्कार दुवैको समन्वय भूमिकाद्वारा बल्ल यो संसारको प्रगति सम्भव छ। एउटाले एउटालाई अनि उपहास गर्यो भने यो प्रगतिको उन्नतिको सम्भव छैन। त्यही भएर हो हामीले पूर्वीय दर्शनमा यति धेरै कुराहरू छन्, यस्ता यस्ता कुराहरू छन्, जुन कुराहरू पूर्वीय दर्शनका कुराहरू, वेदका कुराहरू, एरिस्टोटल, अरस्तु, सुकरात, प्लेटो, कान्ट, हेगेल अनि धेरै प्रकारका दार्शनिकहरूले यसको अनुभूत गरिरहेका छन्, यसको फलोअप गरिरहेका छन् यी दार्शनिक कुराहरूलाई। जस्तै मानौँ हाम्रो वेदस्तुतिमा के लेखिएको छ भने, केनोपनिषदमा के लेखिएको छ भने एउटा कुरा लेखिएको छ, यस्या मतम तस्य मतम मतम यस्य नवेदस अविज्ञातम विजानताम विज्ञातम विजानताम भनिएको छ केनोपनिषदमा। जसले संसारमा यो मत होस् वा त्यो मत होस्, संसारमा धेरै प्रकारका वाद छन्। कतिले कुन वादलाई ठुलो माने, कतिले कुन मतलाई ठुलो माने, कतिले कुन वादलाई ठुलो माने, तर संसारमा सबैभन्दा ठुलो वाद हो धन्यवाद सच्चिदानन्द भगवानको धन्यवाद। हेर्नुहोस्, सबैभन्दा ठुलो नारायण, कतिले इचङको नारायण ठुलो भने, कतिले बिचङको नारायण ठुलो भने, कतिले शेष नारायण ठुलो भने, कतिले बुढानीलकण्ठ नारायण ठुलो भने, तर वास्तवमा संसारमा सबैभन्दा ठुलो नारायण के हो भने नगद नारायण सच्चिदानन्द भगवानको।
यो नगद नारायण भएन भने केही पनि हुनेवाला छैन। त्यसो भएको हुनाले यस्या मतम तस्य मतम मतम यस्य न वेदस अविज्ञातम विजानताम विज्ञातम विजानताम। जसले जानेको छु भन्छ उसले जानेकै छैन, जसले जानेको छैन भन्छ उसले जान्न सुरु गरेको छ। दार्शनिक सुकरातलाई यही प्रश्न गरियो, पटक पटक प्रश्न गरियो, हजुर त ठुलो फिलोसफर हुनुहुन्छ, ठुलो दार्शनिक हुनुहुन्छ, आत्मतत्त्व कसरी हुन्छ, आत्मबोध कसरी हुन्छ, ब्रह्मबोध कसरी हुन्छ भन्ने सन्दर्भमा मलाई त थाहा छैन, मलाई त थाहा छैन, मलाई त थाहा छैन भने। अनि जिज्ञासुले सोधेको प्रश्नमा धेरै पटक प्रश्न गरिसकेपछि उनी दार्शनिक सुकरातले एउटै कुरा भनेका छन्, I know one thing and that is no nothing. मैले एउटै कुरा जानेको छु, त्यो कुरा हो म केही पनि जानेको छैन। सच्चिदानन्द भगवानको। हेर्नुहोस्, यस्ता यस्ता कुराहरू पूर्वीय दर्शनमा धेरै कुराहरू छन्। त धेरै कुराहरू भएको हुनाले मैले प्रसङ्ग भन्दै थिएँ वामन र बलिको प्रसङ्गमा। बलिले जब सर्वस्व दान गर्छु भनेर अहङ्कार देखाएका थिए, घमण्ड देखाएका थिए, त्यो घमण्ड तोड्नको लागि शुक्राचार्यलाई बोलाइयो। अनि शुक्राचार्यले सम्झाउन थाल्नुभयो, ए बलि, ए राजन, धन भन्ने कुरा भोलिलाई पनि चाहिन्छ, पर्सिलाई पनि चाहिन्छ, बचत गर्नुपर्दछ। मान्छे स्वस्थ कहिले पनि खाएर हुँदैन। मान्छे स्वस्थ 84 व्यञ्जन खाएर मान्छे कहिले स्वस्थ हुँदैन। मान्छे स्वस्थ कसरी हुन्छ? खाएर होइन, मान्छे स्वस्थ पचाएर स्वस्थ हुन्छ। खाएर होइन, पचाएर स्वस्थ हुन्छ। मान्छे ज्ञानी लुकाएर होइन, आफूसँग भएको ज्ञान लुकाएर होइन। मान्छे ज्ञानी कसरी हुन्छ भने लुकाएर होइन, लुटाएर ज्ञानी हुन्छ। विद्या ददाति विनयम विनयाति याति पात्रत्वाम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम भनिएको छ। विद्या ददाति विनयम, विद्याले मान्छेलाई के गर्छ त भन्दाखेरि झुकाउँछ, सानो बनाउँछ। हेर्नुहोस्, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? लटरम्म फलेको वृक्ष झुकिरहेको हुन्छ, सुकेको काठ कहिले झुक्छ? कहिले पनि झुक्न जान्दैन। त्यसो भएको हुनाले उपकारी गुणी व्यक्ति नेहुरन्छ निरन्तर भनिएको छ। अनि मान्छे ज्ञानी लुकाएर होइन, लुटाएर जति आफूसँग भएको ज्ञान अरूलाई दिन बाँडियो भने त्यति ज्ञानी बन्दै जान्छ, अनि त्यति असल बन्दै जान्छ। त सफलभन्दा ठुलो पनि के हो? असल हो। असल बन्नु ठुलो कुरा हो। अर्को कुरा हुन्छ, मान्छे कमाएर कहिले धनी हुँदैन। मान्छे कमाएर कहिले पनि धनी हुँदैन। मान्छे धनी कसरी हुन्छ? कमाएर होइन, बचाएर धनी हुन्छ। सच्चिदानन्द भगवानको। त्यही भएर ठाउँ ठाउँमा बचत गर्नुहुन्छ नि हजुरले। यी कुराहरू शुक्राचार्यले पटक पटक सम्झाउन थाल्नुभयो। पैसा भन्ने कुरा भोलि पनि चाहिन्छ। मैले हिजोको प्रसङ्गमा भनेको थिएँ।